साँच्चै भन्दा त एक्लै तपाईँलाई आँट आइरहेको छैन सर, होइन?
मलाई त आएको छैन, मलाई त आएको छैन।
रातिको समयमा।
मलाई त फोटोमै देख्दा अलिकति।
यहाँ चाहिँ फेरि वर माग्ने चिच्याएर हो रातकै समयमा।
पाल्पा सत्यवती बजै मन्दिर, यहाँ राति चिच्याएर वर माग्ने चलन आजसम्म चलिआएको छ।
सत्यवती बजै मेरो 2027 सालसम्म
मेरो स्वर प्रश्न होस्।
आज हामी पाल्पाको तिनौ गाउँपालिका क्षेत्रका धेरै रोचक स्थानहरूको यात्रा तय गर्दैछौँ। पाल्पाको नुवाकोट गढी, यहाँ कसरी अङ्ग्रेज फौजलाई नेपाली सेनाले जित्यो त बुझ्नेछौँ।
अङ्ग्रेजले उताबाट आउँदाखेरि त राँकोको ज्वाला देख्ने बोकेर गएको, हाम्रो धेरै फौज रहेछ। अब घडाङ र गुडुङ जाँदाखेरि त होइन ढुङ्गा मुढा पल्टा थाहा भएन उनीलाई त।
यो रानी महल पाल्पामै पर्छ, तर यो रानी महल त्यो रानी महल होइन। यो रानी महल के हो त भन्दाखेरि
हामी रानी झरना पुग्नेछौँ। यसको कथा निकै रोचक छ है।
यो रानी पोखरीमा रानीको औँठी के भयो त? अनि रानीको खसेको औँठीलाई माछाले खाएपछि किन माछाले मुन्द्री लगाए त?
निकै उचाइमा रहेको जन्तेलुङ, यो एउटा पर्यटकीय क्षेत्र त छँदैछ, तर यहाँ ताती लागेका जन्तीहरू ढुङ्गामा परिणत भएको मान्यता छ। आज पनि बिहे गर्दा बाजा नबजाउनु पछि कारण छ यहाँ।
त्यो चाहिँ अब पहिल्यैदेखि अब बाजा बजाउने चलन गर्दाखेरि अब जन्ती बिलापिएपछि अहिले चाहिँ बाजा बजाएर बिहा गर्ने चलन चाहिँ खासै छैन सर।
अर्को आकर्षक स्थान मरामकोट पुग्नेछौँ यही यात्रामा। हिउ डाँडा भनिने मरामकोट के हो त बुझ्नेछौँ त्यो पनि।
यो हाम्रो यो मगर भाषामा यसलाई मिराङलुङ भन्छौँ। मिराङलुङ भनेको मिराङ भनेको गाई गोरु जुन सिङ हुन्छ गाई भैँसीहरूको, अनि सिङ टाइपको यो।
अन्त्यमा रात पारेरै पुग्नेछौँ सत्यवती बजै मन्दिर। चिच्याएर एउटा मात्र वर माग्ने प्रचलनका विषयमा बुझ्नेछौँ।
मेरो माइलो छोराले बिचको तलामा बसेर धन्सारमा आड लाएर मै पारेको देख्न पाम भन्ने खालको वरहरू माग्ने।
बुढाले सौता ल्यायो बुढा मरोस् भन्ने, नक्कले छोरा पाम झक्कले बोका लिएर आउँछु भन्छन्।
ल त आउनुहोस्, आज पाल्पाका लुकेका धेरै रमाइला र रोचक स्थानको यात्रा सँगै तय गरौँ है त। रूपन्देही जिल्लाको यो सुन्दर नगरी बुटवल, आजको यो बिहानीमा स्वागत छ तपाईँलाई। यो एपिसोड विशेष हुनेछ। हामी ऐतिहासिक, प्राकृतिक र धार्मिक क्षेत्रहरूको भ्रमण गर्न तयार छौँ। मौसम पनि सफा नै छ आज। बिहानीले दिनकै सङ्केत गर्छ भनिन्छ। आशा गरौँ दिनभर मौसमले साथ दिनेछ हामीलाई।
हामी अहिले बुटवलमा छौँ। यो बुटवलको गोल पार्क भन्ने स्थानमा चाहिँ हामी बसेर अब हामी माथिको पाल्पाको तिनाउ गाउँपालिकाका चाहिँ रमणीय क्षेत्रहरू जाने चाहिँ प्रयास गर्दैछौँ। वास्तवमा त्यो स्थानमा धेरै गाउँ बस्तीहरू र घुम्न लायक स्थानहरू छन्। धेरै त अलिक प्रवर्धन हुन नसकेको अवस्थामा पनि छ, जसमध्ये प्रसिद्ध त त्यहाँ सत्यवती बजैको मन्दिर छ, जहाँ चाहिँ चिच्याएर वर माग्ने प्रचलन छ। आज हेर्छौँ हामी त्यो स्थानहरू कसरी चिच्याइन्छ, कसरी वर मागिन्छ। त्यो मात्रै नभएर त्यहाँका गाउँ बस्तीहरू, सुन्दर स्थानहरू, पर्यटकीय क्षेत्रहरू र के छन् त धेरै कुरा त हामीलाई अहिलेसम्म थाहा छैन, जुन चाहिँ त्यहाँ स्थानीयहरूले हामीलाई घुमाइदिने सहयोग गर्नुहुन्छ भन्ने पनि हामीले बुझेका छौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ र हामी अनिलजीको प्रतीक्षामा पनि छौँ। उहाँसँग यहाँ भेट हुन्छ र हामी त्यस पश्चात अगाडि बढ्नेछौँ।
बुटवलको यो गोल पार्क सानो उद्यान छ, यहाँ प्रतीक्षालय पनि छ। बुटवलका व्यवसायी अनिलजीसँग भेट भयो हाम्रो। उहाँसँगै अब हामी रमाइलो यात्रा तय गर्नेछौँ आज। बुटवलबाट थोरै अघि बढ्न साथ यो रामापिथेकस पार्क देखिन्छ। यो क्षेत्र आदिम मानव रामापिथेकसको बङ्गारा भेटिएको ठाउँ हो। आज बङ्गारा भेटिएकै ठाउँ पुग्नेछौँ हामी। यो सिद्धार्थ राजमार्ग हो। हामी हाल रूपन्देहीमै छौँ। अब यहीँ कतैबाट पाल्पा छिरिनेछ। यहीँ अघि छ चिडिया खोला पुल। यो नै रूपन्देही र पाल्पा जिल्लाको सिमाना हो। चिडिया पुल वारीतर्फ छ सिद्धबाबा मन्दिर। यो रूपन्देहीतर्फको मन्दिर हो। यही माथिबाट केबल कार वारपार हुँदै गरेको दृश्य पनि देख्न पाइयो। सिद्धबाबा मन्दिर यही नजिक नजिकमा दुईवटा छन्। भरे पाल्पातर्फको पनि देखिएला सडकबाटै। यसै त कम चौडाइको सडक, त्यसमाथि मन्दिर छेउका सडक पसलले थप अवरोध पारेको झैँ लाग्छ आवागमनमा। बुटवलबाट थोरै मात्र उत्तर बढेपछि अब रूपन्देहीको यात्रा टुङ्गियो। अब यसअघि पाल्पाको तिनाउ गाउँपालिका प्रवेश गर्नेछौँ हामी। ल अब हामी पाल्पाको भूमिमा छौँ। तल गहिराइमा तिनाउ खोला बगिरहेकै छ। सडक अवस्था यतै चाहिँ केही बिग्रिएको पनि छ ठाउँ ठाउँमा। केही समयमै हामी सिद्धबाबा मन्दिर आइपुग्यौँ फेरि। यो चाहिँ पाल्पातर्फको सिद्धबाबा मन्दिर। यहीँ अघि सिद्धबाबा सुरुङ मार्गको प्रवेश बिन्दु छ।
सुरुङ मार्गको निर्माण कार्य चलि नै रहेको छ हाल पनि। पाल्पाको सिद्धबाबा मन्दिर, सुरुङको निर्माण, सवारीको चापाचाप अस्तव्यस्त नै छ यहाँ त झन्। सिद्धबाबा मन्दिर छेउबाटै हामी यता छिर्दैछौँ। यहाँ एउटा विशेष स्थान छ, पहिलेबाटै जान मन थियो त्यो विशेष ठाउँमा। संक्षिप्तमा त यो बोर्डमै पनि लेखिएको छ यो के हो भनेर। पारी जान झोलुङ्गै पुल छ, पुरानो त भत्किसकेको देखिन्छ, नयाँबाट पारी जान सकिएला सायद। यो तिनौ जलविद्युतको पुरानो बाँध हो, हाल नयाँ जलविद्युत पनि बन्दैछ र यहाँ। तिनौमाथिको झोलुङ्गे पुल, तल ड्यामले गर्दा गहिरो पानी बनेको छ। यो तिनौ नदीमा पौडी खेल्नेहरू धेरै आउँदा रहेछन्। एउटा भारतीय टोली तल गएर पौडिँदै गरेको पनि देख्यौँ हामीले। यो भेग चाहिँ साह्रै जोखिम रहेछ, यहाँ पौडी खेल्ने हुँदा धेरैले ज्यान पनि गुमाइसकेको रहेछन्। ल पारीतर्फ यस्तो बोर्ड छ। यता सिद्धार्थ राजमार्गतर्फ हेर्दा अति व्यस्त देखिन्छ, मोटरको गन्जागोल नै छ। हामी जाँदैछौँ रामापिथेकसको बङ्गारा भेटिएको ठाउँ हेर्न। केही तल खोल्सीतर्फ जानुपर्ने रहेछ।
एउटा दाँत भेटिएको थियो, जुन दाँत 1 करोड 10 लाख वर्ष पुरानो दाँत भेटिएको हो। त्यसलाई हामीले रामापिथेकसको बङ्गारा भेटिएको स्थल भनेर भनिन्छ र जुन कुरा प्रमाणित भइसकेको छ र त्यो बङ्गारा अहिले त्रिभुवन विश्वविद्यालयको प्राकृतिक सङ्ग्रहालय स्वयम्भूमा रहेको कुरा म जानकारी गराउन चाहन्छु। तर अनुसन्धानले भनेअनुसार आजभन्दा 1 करोड, मैले फेरि दोहोऱ्याएँ, आजभन्दा 1 करोड 10 लाख वर्ष पुरानो रामापिथेकसको दाँत, जसलाई हामीले आदिमानव पनि भनिन्छ, त्यसको बङ्गारा भेटिएको भन्ने कुरा प्रमाणित भएको कुरा हो।
हुन त योभन्दा पुरानो जीवावशेष विश्वमा भेटिएकै छन्। सायद हाड, हड्डी, दाँत छिट्टै खिएर सडेर जाँदैन होला, त्यही बुझ्नु पर्यो। अमेरिकाको प्रयोगशालामा परीक्षण गरे पश्चात त्यो पुरानो दाँत या बङ्गारा नेपालकै सङ्ग्रहालयमा छ हाल। दाँत भेटिएको वास्तविक ठाउँ चाहिँ यो मुनिको खोल्सी। खोल्सी हेर्न यो पुरानो भत्किएको पुलबाट केही पर जानुपर्छ। दाँत यहाँ छैन, दाँत भेटिएको ठाउँ भने हो यो। विज्ञानले प्रमाणित गरिसकेको तथ्य मान्नै पर्यो, तर सुन्दा चाहिँ अचम्म लाग्ने। 1 करोड 10 लाख वर्ष अघिको दाँत हाल भेटिनु निकै रोचक तथ्य हो। ल हामी सिद्धार्थ राजमार्गमै फर्किएर आयौँ। यो दोभान भन्ने स्थानबाट हामी देब्रेतर्फ छिर्दैछौँ, तिनाउ गाउँपालिकाको कार्यालय भएतर्फ। यो दोभान भन्ने स्थानमा दुईवटा नदी सङ्गम छ, एउटा उत्तरतर्फबाट आउँछ भने अर्को पश्चिमतर्फबाट। यी दुवै नदीलाई तिनाउ नै भनिन्छ। दुईतर्फको पहाडको खोज बनाएर तिनाउ बुटवलतर्फ बहन्छ। यहाँ दोभानमा दुई खोलाको पानी थपिएपछि यसले केही आकार बढाउँछ। बर्खामा बढ्छ नदी, पानी नपर्दा सानै देखिन्छ। दोभानकै छेउमा तिनाउ गाउँपालिका कार्यालय अवस्थित छ। तिनाउको पारीतर्फ खोला किनारको स्थान थोरै भए पनि खेती कृषिमा सदुपयोग भएका छन्। हाम्रो मूल लक्ष्य सत्यवती बजैको मन्दिर जाने हो। तिनाउ क्षेत्रका अन्य महत्त्वपूर्ण स्थान पुगेर रात पारेरै सत्यवती बजै कहाँ जानेछौँ, त्यहाँ राति नै पुग्नुपर्छ।
यो हाम्रो तिनाउ गाउँपालिका धार्मिक तथा पर्यटक स्थल सम्भावना बोकेको पालिका रहेको छ र हामीसँग सिद्धबाबा मन्दिर, कामाख्या देवी मन्दिर र हाम्रो कर्णेल उजिर सिंहले इतिहास रचेको नुवाकोट गढी र भैरव कामना मन्दिर र त्यस्तै गरी सबैभन्दा महत्त्वपूर्ण स्थान चाहिँ जुन रातिको बेलामा चिच्याएर वर माग्ने भनेर सत्यवती बजैको मन्दिर पनि हाम्रो गाउँपालिका वडा नम्बर 4 मा रहेको छ।
हामी दोभानबाट लाग्यौँ नुवाकोटतर्फ। नुवाकोट नुवाकोटको चाहिँ होइन, पाल्पाको नुवाकोट चाहिँ हो यो। पाल्पा नुवाकोट दुई तरिकाले पुगिन्छ। एउटा यो सडक मार्ग भइहाल्यो, अर्को चाहिँ बुटवलबाट केबल कार चढेर। माथिबाट देखिएला बुटवल मजाले। एकैछिनमा गाउँ बस्ती सकिएर जङ्गलको भेग सुरु भयो। छिटपुट स्थानीयहरू छन् सडकमा, नत्र सडक खाली खाली नै छ। ग्राभल सडक छ, त्यति धेरै अप्ठ्यारो पनि होइन। यता व्यावसायिक रूपमा केरा खेती गरिन्छ, राम्रो उत्पादन हुन्छ रे केराको यहाँ।
ल हामी यस्तो ठाउँमा आएर रोकियौँ। यहाँ उजिरसिंह थापाको प्रतिमा छ। कर्णेल उजिरसिंह थापा युद्ध कौशलमा उनी निपुण थिए र अङ्ग्रेजलाई पनि हराउने र निकै हतोत्साहित गर्ने उनको साहसको कथा अहिले नुवाकोट गढी पुगेर सुनौला। यो जुन गोरेटो यहाँबाट तल जाँदैछ यो ऐतिहासिक बाटो गोरेटोको राजमार्ग पहिलेको। बुटवल अर्थात् बटौली यो भेगको पहिले सबैभन्दा मुख्य र विकल्प नभएको बजार थियो। यसमाथिका पहाडी क्षेत्रका हर कोही बजार भर्न बुटवलै जानुपर्ने। बीसौँ दिन लगाएर पैदलै हिँडेर त्यो बखत यहाँको चौकीमा केही न केही ट्याक्सको रूपमा दिनै पर्ने। यसको कथा रोचक छ, त्यो पनि सुन्नेछौँ माथि पुगेर। डाँडाको चुचुरोमा यस्तो स्थान छ। उता बुद्ध मूर्ति भएतिर केबल कार स्टेसन र डाँडामाथि नुवाकोट गढी। नुवाकोट गढी भए ठाउँमा दुवैतर्फ ढलान छ र यहाँबाट दक्षिणतर्फ नजर राख्न सकिन्छ। अर्थात् बुटवलतर्फ निगरानी गर्ने उद्देश्यले यो स्थानमा गढी बनिएको हुनुपर्छ।
उताबाट अङ्ग्रेजहरू आउँदाखेरि अगाडि बढ भन्दा कसरी जाने बट वाल भन्थ्यो अरे होइन। अब म त्यति इङ्ग्लिस त नआउला। अनि अगाडि वाल छ भन्ने उसले, अब हाम्रा फौजी तल पनि थिए बुटवलको जितगढी भन्ने ठाउँमा। अनि यहाँबाट फेरि यहाँ दुईवटा गढी यस्तै गरी माथागढी थुप्रै गढी छन् यो भेगहरूमा। यहाँबाट पुराना यहाँ पहिला गाई भैँसीहरू पाल्दा रहेछन्, त्यति बेला त्यो भुल्ला कपडाहरूमा हिउँमा चोबेर सिङमा बाँधेर त्यहाँबाट आगो लगाइदिएपछि यहाँ तल साँझ पख तल लहटेछन्। अनि ढुङ्गा मुढा अनि घोइत्रो यताउता पल्टाउँदै जाँदाखेरि अङ्ग्रेजले उताबाट आउँदाखेरि त राँकोको ज्वाला देख्ने बोकेर गएको। हाम्रो धेरै फौज रहेछ, अब घडाङ र गुडुङ जाँदाखेरि त होइन ढुङ्गा मुढा पल्टा थाहा भएन उनीहरूलाई त।
उनीहरूलाई त भैँसी थाहा भएन।
अनि त्यहाँबाट उसले आफ्नो फौजलाई अगाडि बढ भन्दाखेरि अगाडि त जाने बट वाल कसरी जाने त अगाडि वाल छ भनेर उसले भन्दाखेरि अनि यताका त्यसरी चाहिँ जित हासिल गरेको हो भन्ने।
बटुवालबाट
बटौली भयो, अहिले बुटवल भएको। यहाँ 57 सालमा बिजुली आएको, 58 सालमा मोटर बाटो ट्र्याक खनिएको, यहाँको स्थानीयले खनेका हुन्। 60-40 गर्नुहुन्थ्यो हाम्रा बुवाहरूले। 60 रुपियाँ पैसा बुन्ने, 40 रुपियाँ श्रमदान गरेर यहाँको बाटो छेड्नु भएको थियो त्यति बेला 58 सालमा। पुरानो बुवाहरू पनि यो बाटो पहिला बटल नुन लिन जाने भन्ने बुवाहरू यता गुल्मीतिरका बुवाहरूले पनि कुरा गर्नुहुन्थ्यो। सुरुङ थियो अरे तर बुटवलमा छ, यहाँ कहाँ हो हामीलाई पनि थाहा भएन भन्ने कुरा छ। अब यो ठ्याक्कै पुरियो, ठ्याक्कै यहाँ हो भन्ने भन्न सकिने।
समयकालमा पुरियो।
यहाँ दुईवटा गढी छन्, यहाँ पनि हुन पायो, अब उहाँ काठेगढी हुन पायो, तर ठ्याक्कै यहीँ हो भन्ने चाहिँ यहाँ कसैलाई पनि थाहा छैन त्यो। यताबाट आउँदा एक थुर्मी घिउ दिनुपर्ने, तलबाट आउँदाखेरि अलिकति भने एउटा दाउरो भए पनि लौरो भए पनि छोड्नुपर्ने, ट्याक्स जस्तो त्यस्तो बुझाउनु पर्ने थियो अरे।
केही न केही चाहिँ बुझाउनु पर्छ।
अनि यहाँबाट टिनका टिन घिउ लिएर बुटौली, अहिलेको बुटवल पहिला बटौली, अब त्यहाँ जानुपर्ने, त्यहाँबाट फेरि नुन बोकेर पुर्खाहरू यता पाहाडतिर लाग्नुहुन्थ्यो अरे। यो त पुर्खा हामी जो मैले बुटवलमा दुध बेच्न जान्थेँ सर, यहाँदेखि हिँडेर बिहान 4 बजे उठेर भैँसी दुहेर दुध लिएर बुटवल दुध बेच्न गइन्थ्यो।
हिँडेर।
म आफै बुटवल हाई स्कुल पढेको, यहाँबाट दुध बोकेर बुटवल गएर पढेर अनि साँझ ठेकीमा फेरि चामल नुन तेल के चाहिन्छ बोकेर घर आएर यहाँ खानु पर्थ्यो।
नुवाकोट डाँडाबाट तल हेर्दा बुटवल सहर झ्याप्पै देखिन्छ। आज मौसम केही तुवालोमय छ। सफा मौसममा अझ स्पष्ट देखिन्थ्यो होला सायद। बुटवलबाट केबल कार आउँछ यस स्थानमा। मोटर सडकबाट आउने भए हाल त बुटवलतर्फबाट कालोपत्रे सडक नै यहाँ आइपुगेको छ रे, केही मात्र बाँकी छ रे।
बुटवलदेखि 8 किलोमिटरको मोटर बाटो छ यहाँ आउनलाई। बुटवल बेलबासदेखि 7 किलोमिटर पिच भइसकेको छ। यस्तो रहेछ रूपन्देही क्षेत्र पिच भइसकेको छ, पाल्पा क्षेत्र बाँकी छ। जहाँसम्म अहिले काम चलिरहेको छ, जहाँसम्म यो वर्ष अलिकति यो गाउँभित्रको 1-1.5 किलोमिटर पिच होला, अरू तल तिनीहरू साइडतिर अलिकति काम हुँदैछन्, ग्रेभेलकै अवस्था छ त्यतातिर। केबल कार, सिद्धार्थ केबल कार प्रणाली भन्ने यहाँ अब हाम्रो केही पछाडि उता मन्दिरबाट पूर्व साइडमा छ। बुटवलको हाई स्कुल फुलबारीभन्दा अलिकति अपोजिट देउराली डाँडा भन्ने ठाउँदेखि यहाँ झन्डै 2 किलोमिटरको दुरीमा छ।
प्राय पर्यटक केबल कारबाट आउँछन्।
दुईतिरबाट आउनुहुन्छ, केबल कारबाट पनि आउनुहुन्छ अनि मोटर बाटो पिच भएकोले पिचबाट पनि आउनुहुन्छ। कोही कहिलेकाहीँ मर्निङ वाक पनि गर्दै आउने हुनुहुन्छ उहाँहरू।
नेपाल अङ्ग्रेज युद्धताका कर्णेल उजिरसिंह थापाले प्रतिरक्षाका निम्ति तल बुटवलको जितगढी किल्ला र यहाँ नुवाकोट गढी र नजिकको कोठेगढीमा जम्मा 1200को सङ्ख्यामा नेपाली फौज तयार गरेका थिए।
अङ्ग्रेज फौज पाल्पा हान्न चाहन्थ्यो। अङ्ग्रेजी कमान्डर जनरल वुडले पहिले उजिर सिंहको फौज परास्त गर्नु आवश्यक थियो। 1871मा बुटवल जितगढी किल्ला र यो स्थानमा भीषण लडाइँ भयो। नेपाली फौजले अङ्ग्रेजलाई नराम्ररी हराए। यो स्थान नुवाकोट गढीको लडाइँमा 70 जना नेपाली सेना मारिए भने अङ्ग्रेजतर्फ 300 जना मारिए। यसरी उजिर सिंह कमान्डको सेना यो स्थानमा विजयी भए। त्यही कारण बुटवलको गढीलाई जितगढी नै भनिँदै आयो। ल अब हामी नुवाकोटबाट फर्किएर तल झर्यौँ र रानी झरनातर्फको यात्रा गर्दैछौँ। अब बाटोकै यो एउटा घर संरचनाले ध्यान खिच्यो हाम्रो।
दोभानबाट रानी झरना जाने क्रममा बिचमा पर्छ यो एउटा रानी महल जस्तो देखिने घर। यो रानी महल पाल्पामै पर्छ, तर यो रानी महल त्यो रानी महल होइन। यो रानी महल के हो त भन्दाखेरि यो रानी महल चाहिँ वास्तवमा एउटा रिसोर्ट हो। यहाँको स्थानीयवासीले एउटा राम्रो नमुना चाहिँ बनाउनु भएको छ। हेर्दाखेरि यो यसको रङ अनि यसको शैलीहरू झन्डै झन्डै पाल्पा रानी महल माथि जुन कालीगण्डकी किनारको त्यसको आफ्नो इतिहास छ। अब यसको त्यत्रो बेसी इतिहास त केही नै छैन। यो त एउटा अहिलेको युगमा उहाँले रानी महलको सम्झनामा बनाउनु भएको छ। यद्यपि यो चाहिँ मलाई राम्रो कन्सेप्ट लाग्यो। यहाँ रिसोर्ट छ, सायद बस्न सकिन्छ होला, ठ्याक्कै चाहिँ थाहा भएन। यहाँ कोही पनि देख्नु भएन, आमा एकजना चाहिँ स्थानीय रूपमा हिँड्नु हुँदैछ। हेर्दा चाहिँ राम्रो छ। आउँदाखेरि फोटो खिचेर चाहिँ जान नबिर्सिनु होला यदि रानी झरनातर्फ जानुहुँदैछ भने।
हामी रानी झरनाकै यात्रामा अघि बढ्यौँ। फेरि हामी पाल्पाको भित्री भेग बढ्दैछौँ। सैना महिनाको उत्तरी भेगतिर पो हो कि यो?
ल हामी गाउँपालिकाबाट झन्डै आधी घन्टा जतिको मोटर सवारीमा चाहिँ यहाँ रानी झरना क्विन फल्समा आइपुगेका छौँ। अब यो रानी झरनाको केही विशेषता पनि छ, सुन्दर पनि छ, निकै विकट ठाउँ जस्तो देखिन्छ। हुन त हामी बुटवलभन्दा एक पहाड भित्रतर्फ चाहिँ रहेछौँ। अलिकति अनौठो पनि लाग्दैछ, किनभने यो भेगहरू पहिले नआएको कारणले कहाँ गएको हो कि भने जस्तो पनि लाग्दैछ, नौलो भएर। यहाँभित्र निकै व्यवस्थित झरना छ। अलिकति त हामीले लक्षण देखिसक्यौँ। यहाँ भित्र गएर हेरौँ कति सुन्दर छ यो झरना र रानी झरना नै किन भनिन्छ त्यो विषयमा पनि हामी खोजी चाहिँ गर्नेछौँ।
ल भित्र छिरेर हेरौँ है त रानी झरना कस्तो छ र यसको के इतिहास छ त्यो पनि बुझिहेरौँ। निकै व्यवस्थित तवरले सिँढी मार्ग र रेलिङ बनेको देखिन्छ, तर खोलामा पानी त देखिएन। रानी झरना सानो मात्र रहेछ हाल, पानी नपरेकोले होला अहिले। पोखरी चाहिँ गहिरै छ, निलो देखिने गरेको, गहिराई धेरै नै हुनुपर्छ। झरनाले भने अस्तित्व मात्र धानेको छ हाल। पानी परेपछि झरना बढ्ला, हाल त खडेरी नै छ, पानी नपरेको धेरै दिन भइसक्यो।
यो रानी पोखरीमा रानीको औँठी के भयो त? अनि रानीको खसेको औँठीलाई माछाले खाएपछि किन माछाले मुन्द्री लगाए त? त्यो कुराहरूको चाहिँ रोचक कथा छ यहाँनिर, सुन्नेछौँ हामी। यहाँ त साँच्चै हेर्दाखेरि त माछाले पनि मुन्द्री लगाए जस्तो देखिन्छ यहाँनिर यो पोखरीका माछाहरू यसो हेर्दा पनि।
यो चाहिँ अङ्ग्रेज युद्धको बेलामा नुवाकोट गढीमा माथि चाहिँ भुरे राजाहरूको दरबारहरू थिए। त्यस दरबारमा चाहिँ रानीहरू पनि बस्ने, अङ्ग्रेज युद्धको बेलामा त्यहाँ दरबारहरू पनि भएको र रानी यहाँ नजिकको यो झरना पोखरी राम्रो देखेर रानी चाहिँ यहाँ नुहाउन आउने क्रममा चाहिँ उहाँको औँठी हराएको कारणले गर्दा यो पोखरीमा भएका चाहिँ सबै माछाहरू सुनौलो रङको देखिने र कोही धर्मात्मी मान्छेहरूले पनि यस माछाले कोमा कतैमा सुनको टप लगाए जस्तो पनि देखिने छ कोही धर्मात्मीले। र यसको नजिकै रहेको शिवालय मन्दिर पनि छ। शिवालय मन्दिरमा पनि माछाको आकृतिहरू रहेको छ। त्यही रानी आएर नुहाउने र रानी औँठी हराएको कारणले गर्दा यो झरनाको नाम चाहिँ रानी झरना रहेको किंवदन्ती रहेको छ।
बुटवल धेरै पहिलेदेखिको बजार हो, जसलाई बटौली भनेर भनिन्थ्यो। तर बुटवलले बजारको रूप लिनु अघि पनि यो भेगमा मानवीय अस्तित्व थियो नै। पहिले समथल भेग, तराईमा या लामखुट्टे लाग्ने स्थानमा भने मानव बस्ती या त थिएन या ज्यादै न्यून थियो, कारण औलोको प्रकोप। तर केही उचाइमा भने बस्ती सम्भव थियो।
तत्समयका भुरे टाकुरे राजाहरू कुनै पहाडी भेगको उचाइमा बसी साना साना राज्य चलाउँथे। यहाँ पनि अवस्था समान नै थियो। यहाँ माथिका टाकुराहरूमा कुनै राजा बसी शासन चलाउँथे। यो कुरा नेपाल अङ्ग्रेज युद्धभन्दा धेरै अघिकै हो। यहीमाथि करिब 3.5 किलोमिटरको दूरीमा पुराना राजाको शासनकालका अवशेषहरू भेटिन्छन् हालसम्म। तिनै राजामध्येकी कुनै रानीलाई यो सानो झरना र पोखरी साह्रै मन पर्यो रे। यो कथा मैले यहीँ सुनेको है, लिखित प्रमाणिक इतिहास त नभेटिएला हाल, किम्बदन्ती नै भनौँ। रानी यहाँ स्नान गर्न प्राय आइरहन्थिन् रे। एक दिन उनले लगाएको सुनको औँठी पानीमा झरेछ र माछाले खाएछ। त्यसपछि माछाको रङ सुनौलो भयो रे। हाल पनि माछा त सुनौलो देखिन्छन् पनि। भनिन्छ धार्मिक मानिसले मुन्द्री लगाएको माछा देख्छन् रे। यस झरना र पोखरीमा नागपञ्चमी र माघे सङ्क्रान्तिमा स्नान गरे मनोकाङ्क्षा पुरा हुने विश्वास रहिआएकै छ। हाल पर्यटकहरू यहाँ आएर नुहाउँछन्, पौडी खेल्छन्। निकै व्यवस्थित र सफासुग्घर राखिएको छ रानी झरनालाई। ल अब हामी फर्किएर दोभानमै आयौँ फेरि। यता तिनौ गाउँपालिका कार्यालय पछाडिको बाटो भएर अब हामी धेरै रोचक गन्तव्यतर्फको यात्रा बढाउँदैछौँ। जन्ती अलप भएका जन्तेलुङका ढुङ्गाहरू हेर्नेछौँ र यु डाँडा अर्थात् मरामकोट हुँदै सत्यवती बजैकोमा चिच्याएर वर माग्न पुग्नेछौँ।
हामी माथि केतिर जाँदैछौँ भन्दा जन्तेलुङतिर जङ्गलको बाटो। यो रानीवास भन्ने ठाउँमा चाहिँ एउटा मात्रै घर छ। जङ्गलको बिचमा एउटा घर अझैसम्म बसेको छ, अरू सबै यहाँबाट छोडेर गइसक्नुभयो। यो एउटा घरले चाहिँ अझैसम्म यो ठाउँलाई चाहिँ संरक्षण आफूले चाहिँ के भन्ने अब आधिपत्य जमाएर बसेको छ यो जङ्गललाई। अरू कुनै छिमेकी छैनन् छेउमा, बिजुली बत्ती पनि छैन यहाँनिर, अप्ठ्यारो छ यहाँ।
केही माथि यो मरेक भन्ने गाउँ रहेछ। सानो गाउँ, एउटा विद्यालय, 3 कक्षासम्म पढाइ हुने, जम्मा 5 जना जति मात्र विद्यार्थी छन् रे विद्यालयमा। यहाँ निकै उचाइ कटेर अब हामी त यस्तो बेसी समान ठाउँमा आयौँ। यो सिस्ने खोला किनारमा तेर्सो बाटो हिँडिँदैछ। कति रमाइलो स्थान यो। यो उचाइकै बेसी हो। यो सिस्ने खोलाको सानो बेसी, खाद्यबालीका निम्ति केही जमिन, सिँचाइ सम्भव भएर होला खेतबारी हराभरा छन्। सानो तर सुन्दर गाउँ यसैबीच बसेको। सिस्ने खोलातिरको बाटो केही बेर कटाएर हामी फेरि उकालो लाग्यौँ। पाल्पाको यो भेग पहिले कहिले अनुमान नगरेको स्थान। साँच्चै आज भित्रभित्र कता पुगे झैँ अनुभव हुँदैछ। अब यसअघि फेरि अर्को गाउँ देखिँदैछ। हामी धेरै उचाइ चढिसक्यौँ। यो स्थानलाई भनिन्छ मस्याम हटिया। पहिले मुस्ताङ, म्याग्दी, पर्वत, पोखरा, स्याङ्जा र पाल्पाबाट बुटवल झर्ने प्रमुख गोरेटो रुट यहीँ भएर जान्थ्यो। 2024 सालभन्दा अघि यो स्थानमा बटुवा बास बस्ने गर्थे। बटौली नुन लिन जाँदा अन्तिम बास यहीँ हुन्थ्यो प्रायको। फर्कँदा नुन तेलको भारी यहीँ बिसाएर बास रहन्थ्यो, जबसम्म सिद्धार्थ राजमार्ग बनेको थिएन। ल अब हामी जन्तेलुङ पुग्नै पनि लाग्यौँ सायद। अन्त्यमा यो भिरको बाटो पर्दो रहेछ। निकै डरलाग्दो भिर। अप्ठ्यारो स्थानमा यसरी चट्टान काटेर सडक बनाएको देखिन्छ। उत्तरमा पर तानसेनको झल्को अस्पष्ट भए नि देखिँदैछ। निकै उचाइको यो स्थानमा आएर हामी रोक्यौँ। यहाँ एउटा गाउँ छ, दृश्य अवलोकन गर्न एउटा भ्यू पोइन्ट बनाइएको छ। यो स्थान हो जन्तिलुङ। तलको भन्दा धेरै उचाइ भएकोले ठाउँ चिसो छ। चारैतिर खुल्ला भएकोले हावा अत्याधिक बहन्छ यहाँ। भ्यू पोइन्टभन्दा तल्लो डाँडामा यस्ता ढुङ्गाको लस्कर छ। यो हो जन्तेलुङ। जन्ती यहीँ अलप भएर ढुङ्गाको स्वरूप लिएको मान्यता रहिआएको छ।
समुद्री सतहबाट करिब 1590 मिटरको उचाइमा रहेको यो जन्तेलुङको डाँडो मुख्य। जन्तेलुङको आफ्नै कथा छ। फेरि यहाँ जन्तीहरू लोप भएको, ढुङ्गामा परिणत भएको के हो त्यो हामी स्थानीयसँग बुझ्नेछौँ। तर यो ठाउँमा चाहिँ अहिले एउटा भ्यू पोइन्ट बनाइएको छ। यो भ्यू पोइन्टबाट चाहिँ वरिपरिको दृश्यहरू राम्ररी देख्न सकिन्छ। ठिक्क अगाडि तानसेन बजार यहाँबाट देख्न सकिन्छ। यहाँबाट वरिपरि पाल्पा जिल्लाका डाँडाहरू यसको अवस्थिति छ। हुन त यो धेरै उचाइमा छ, चिसो पनि छ, तर पाल्पाको सबैभन्दा उचाइको डाँडो त यो होइन। र पनि यहाँनिर चाहिँ एकदमै धेरै तलको चाहिँ तुलनामा शीतलता महसुस गर्न सकिन्छ। विशेष गरी स्थानीय पर्यटकहरू छुट्टी मनाउनको लागि, तलको गर्मी छल्नको लागि बुटवलदेखि नै यहाँसम्म आउने, पाल्पाका विभिन्न क्षेत्रबाट यहाँसम्म आउने चलन चलेकै छ। बस्नको लागि वरिपरि होमस्टेहरू हामी देख्न सक्छौँ। यहाँ आएर रात बिताउने गरी बास बस्न सकिन्छ, खानेकुराहरू उपलब्ध छ। साह्रै सुन्दर स्थान छ यो। के हो त जन्तेलुङ? र यो ठाउँको चाहिँ एउटा रहस्यमय कुरा पनि छ। बिहे सम्बन्धी कुराहरू छन् यहाँनिर। बिहे गर्दा अहिले पनि बाजा बजाइँदैन भन्ने कुराहरू छन्। यो सम्बन्धी हामी थप जानकारी स्थानीयबाट लिनेछौँ।
पहिला धेरै पुस्ता अगाडि जन्ती आउँदाखेरि बाजासित जन्ती आउँदाखेरि जन्ती बिलापिएर यो ठाउँको नाम चाहिँ जन्तीलुङ रहन गएको छ, रहेको।
गएको भन्ने कुरा छ।
हजुर,
ए, त्यो बाजा बजाउँदा हराएको ठाउँ चाहिँ कहाँनिर पो?
यहाँ तल यहाँ 10-15 मिनट लाग्छ यहाँबाट जान।
यही तल्लो डाँडा हो? यही तल्लो जुन ढुङ्गाहरूको लहर देखिन्छ, यही नजिकैको डाँडा?
हजुर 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 हजुर।
ए, त्यहाँनिर हो नि। ए, जन्ती चाहिँ कहाँदेखि कहाँ लाँदो रहेछ हौ दिदी?
त्यो चाहिँ मलाई पनि खासै थाहा छैन, त्यो चाहिँ नै त्यो त धेरै पुस्ता अगाडिको कुरो रहेछ के अरे, त्यही भएर यसमा चाहिँ म खासै थाहा छैन सर यसको लागि चाहिँ।
बिहे कसको पनि थाहा छैन? अगाडिको कुरा हो। ए अनि त्यो जन्ती त्यसरी बिलाएको कारणले यहाँ अहिले पनि बाजा बजाएर बिहे गरिँदैन, के हो त्यो भनिदिनु न।
नै त्यो चाहिँ अब पहिल्यैदेखि अब बाजा बजाउने चलन गर्दाखेरि अब जन्ती बिलापिएपछि अहिले चाहिँ बाजा बजाएर बिहा गर्ने चलन चाहिँ खासै छैन सर यहाँ।
किन रहेछ त्यस्तो चाहिँ बाजा नबजाउनु पर्ने कारण?
अब जन्ती नै बिलापिएपछि बाजासित खासै बिहा गर्न हुँदैन रे भन्ने चलन चाहिँ छ, तर एक दुईजनाको चाहिँ भएको छ बाजासित, तर त्यस्तो नराम्रो चाहिँ केही पनि भएको छैन फेरि।
हल्ला हुन्छ, थाहा पाउँछन् फेरि। ए छैन,
हजुर, लिम्बू भाषाको चाहिँ मलाई थाहा छैन सर, मगर भाषामा चाहिँ ढुङ्गालाई लुङलाई ढुङ्गा भन्छ मगर भाषामा।
होइन भनिन्छ।
हजुर, अहिले हामी चाहिँ खास होमस्टेमा चाहिँ हामी दर्ता चाहिँ 12 घरको छ, तर चाहिँ हामी पाहुना राख्ने चाहिँ हामी अहिले 5 घरले मात्र राखेका छौँ।
ठिक छ। ए हजुर। ए
विशेषता चाहिँ अब त्यही सर्वप्रथम त्यो जन्तीलुङको ढुङ्गाले अब जनायो के अरे। अनि यहाँ अब गुफाहरू अनि यो भ्यू पोइन्टहरूले गर्दाखेरि अलि विशेषता चाहिँ त्यसैमा देखिएको। पट्टको के झोरले कानुन सामुदायिक जन्तीलुङ होमस्टे चाहिँ पट्ट पाहुनाको के स्वागतले।
जन्तिलुङको कथा रोचक लाग्यो। कुनै समय बाजागाजा बजाएर ठुलो होहल्ला गर्दै बेहुली लिएर फर्कँदै गरेका जन्ती यहाँ ढुङ्गामा परिणत भए। जन्ती र ढुङ्गाको संयोजनबाट जन्तिलुङ नामाकरण भएको मानिन्छ। आजसम्म बिहे गर्दा बाजा नबजाउने चलन छँदैछ। पर्यटकका निम्ति खाने बस्ने प्रबन्ध छ यहाँ। होमस्टे सक्रिय रूपमा सुचारू नै छन्। पर्यटकहरू यहाँ आइपुग्दा औधी रमाउँछन्। निकै रमाइलो वातावरण छ जन्तिलुङको। हामी जन्तिलुङबाट ओह्रालो लाग्यौँ। अघि आएको बाटो नभएर हामी पूर्वतर्फ झर्दैछौँ। सिद्धार्थ राजमार्गतर्फको गहिराई हो। यहाँबाट केही दूरीमै राजमार्गको जोरधारा भन्ने ठाउँमा निस्कनेछौँ। यो ठाउँ भ्रमण गर्दा जोरधारातिरबाट चाहिँ छोटो पर्ने रहेछ। जन्तिलुङबाट थोरै ओह्रालो झरेपछि हामीले यो सिँढी मार्ग भेट्टायौँ। यहाँभित्र अर्को रोचक ठाउँ छ अरे, हेरौँ है त। थोरै मात्र अघि गएपछि यस्तो रोचक डाँडा देखियो। ठुलो भिर, यता ढलानतर्फ ढुङ्गाहरू जमिनबाट पलाए झैँ देखिने। डाँडाको चुचुरो अर्धगोलाकार आकृतिको। मारमकोटबाट वरपर चारैतिर साह्रै रमाइलो दृश्यहरू देख्न सकिन्छ।
हामी जन्तेलुङबाट केही ओह्रालो झऱ्यौँ। अघि आएको बाटो नभएर अर्कोतर्फको चाहिँ ढलान हुँदै हामी ओह्रालो झर्दैछौँ। केही तल झर्ने बित्तिकै हामी अहिले छौँ यो स्थान जसलाई भनिन्छ मरामकोट। मरामकोट यस्तो डाँडा छ जहाँ चाहिँ यो सी उल्टो सी प्रकारको चाहिँ यहाँबाट मैले अहिले देख्दाखेरि पछाडिको भाग देख्न सक्छु। चट्टानको भाग छ जहाँ चाहिँ एकातर्फ केही चुच्चो गरी चाहिँ पहाडको ढिस्को निस्किएको छ, त्यसैबाट फेरि फन्का मारेर बिचमा गहिरो भाग अनि फेरि यो म भएको सतह चाहिँ फेरि अलिकति बाहिरसम्म चाहिँ निस्किएको छ। त्यो कारणले यो अलिकति पृथक देखिन्छ अन्य डाँडाहरूभन्दा।
यो मरामकोट हो। यो ऐतिहासिक रूपमा चाहिँ यो मराम भनेको चाहिँ मगर भाषामा रमाइलो भन्ने अर्थ लाग्छ। कोट भनिसकेपछि त अब राजाहरूले शासन गर्ने स्थान अथवा कुनै युद्ध चाहिँ सञ्चालन गर्ने स्थानको पनि अर्थ लाग्न सक्छ। मरामकोट मेरो विचारमा चाहिँ पहिले रमाइलो गर्ने, घुम्ने फिर्ने, यहाँबाट दृश्यहरू हेर्ने चाहिँ स्थान हो कि त भनेर चाहिँ यसै अनुमान गर्न सकिन्छ शाब्दिक अर्थको हिसाबले। यो कति सुन्दर स्थान आयो पाल्पामा। मलाई यति राम्रो स्थान छ जस्तो चाहिँ मलाई लागेको थिएन। पहिले तानसेनतिर घुमियो, अनि अन्य क्षेत्रहरू घुमियो, राम्रो त त्यता पनि छ, तर यो भेग चाहिँ अहिले हामीले घुमिरहेको तिनाउ गाउँपालिकाको यो 5 नम्बर वडामा पर्ने क्षेत्र चाहिँ अहिले म भएको स्थान हो। यो क्षेत्र साह्रै सुन्दर रहेछ। तिनाउ गाउँपालिका मैले भ्रमण गर्न पाएको थिइनँ, अहिले दुःख लागिरहेछ। पहिले नै भ्रमण गर्नुपर्ने स्थान चाहिँ छुटेछ। कति रमाइलो रमाइलो ठाउँहरू भर्खरै प्रचारमा आएका र गाउँपालिकाले पनि म चाहिँ खुलेरै प्रशंसा गर्छु, कति मजाले चाहिँ यो ठाउँहरूलाई पनि व्यवस्थापन गर्ने कार्यहरू गरेको रहेछ। हुन त यो जोखिमपूर्ण छ, जस्तो यहीँदेखि उतापट्टि गहिरो भिर छ, यो बिचको काटिएको भागमा झन् जोखिम छ यदि रेलिङ नहुँदो हो त। तर रेलिङ, घेराबारा लगायतका चाहिँ यो भौतिक संरचनाहरू विकास गरेको कारणले यहाँनिर चाहिँ अहिले यसै हेर्दाखेरि जोखिम छैन। अब जोखिममै मानेर अथवा अनियन्त्रित भएर गइयो भने त फेरि गइन्छ, तर यसै होस हवासमा चाहिँ यहाँबाट लडी मर्ने सम्भावना छैन। त्यति सुन्दर स्थान छ, बस्नको लागि केही टहरा त्यहाँनिर छ, उत्तिन पनि सकिन्छ, जहाँ बस्ने बेन्च जसरी बनाइएको छ, स्टिलको, फलामको, के को झन्डा शोभा दिएको छ। झन्डा चाहिँ फेर्नुपर्ने बेला भएछ, हुन त हावाले च्यात्ति नै हाल्छ, अब यसमा सायदै छिटै फेरिन्छ होला। मुक्त कण्ठले प्रशंसा गर्छु यी ठाउँहरूको, यो स्थानहरूको। नेपाल साँच्चै कति सुन्दर छ भन्ने चाहिँ आभास हुन्छ। अब यो ठाउँ के हो त भनेर यकिन त मलाई छैन, स्थानीय सरसँग हामी यो ठाउँको विषयमा थप जानकारी अवश्य लिनेछौँ।
डाँडाबाट यो डाँडा काँडा जतासुकै देखिने त्यही बाट अनि अहिले यो मरामकोट रहन आएको नाम त्यसरी धेरै पुरानो पहिल्यै यो 2200 2400 कोट घर अर्थात् कोटहरू त्यहाँ हात हतियार खजनाहरू राखिएको भनेर हामीले अहिले पनि पूजाआजा गर्छौँ। त्यो ठाउँ पनि छ। एक हिसाबले फेरि त्यो यहाँका राजाहरूले यो कोटको रूपमा पनि यो डाँडालाई प्रयोग गरेको त्यसरी पनि रहेको छ। यो हाम्रो यो मगर भाषामा यसलाई मिराङलुङ भन्छौँ। मिराङलुङ भनेको मिराङ भनेको गाई गोरु जुन सिङ हुन्छ गाई भैँसीहरूको, अनि सिङ टाइपको यो, अनि हजुर गोलो घुमेको सिङ राखेको जस्तै, अनि पछि पछि अहिले आएर यो यु डाँडाको रूपमा यु आकारको, अनि यो अहिले यो यु डाँडा भनेर विशेष गरी एकदमै प्रचलित पनि हुँदै आएको छ।
यो डाँडा पनि
मरामकोट यु डाँडा भन्ने भने यो प्रायःजसो यो धेरै यहाँ आउने, हेर्न आउने, घुम्न आउने यो देखिन्छ। यहाँ रहेका यो ढुङ्गाहरू अनौठो किसिमको चुच्चे टाइपको, यो अर्को विशेष आफ्नै प्रकृतिका आफ्नै, अनि कतिपय यही ढुङ्गाहरू पनि एउटा मान्छेहरूलाई हेर्न आउने आकर्षकको केन्द्रबिन्दु बनिरहेको छ।
घोच्ने, बस्दाखेरि घोच्ने खालको
वास्तवमा यो हाम्रो सुरुदेखि यस्तै रहेको डाँडा थियो। यसमा पछि आएर जस यसलाई पनि यहीँका हामीहरू यही आउने अनि यसो हेर्ने घुम्ने गरिराखेको समयमा यसलाई पनि केही राम्रो गरौँ भन्ने स्थानीय सरकार आए सँगसँगै यहाँ थोरै जस्तो रेलिङहरू अनि यहाँ यो यसैमा थोरै स्ट्रक्चरहरू निर्माण गरेर यो बन्दै गएको छ। र पनि यहाँ अझै धेरै बन्नुपर्ने देखिन्छ। यहाँबाट वास्तवमा हेर्दाखेरि अहिले थोरै यो प्रस्थ यो आएको छैन, थोरै यो टुवालो यस्तैको कारणले होला, नभए यतातिर मजाले हिमालहरू देख्न सकिन्छ। अनि यहाँ तल सिद्धार्थ राजमार्गहरू गएको, अनि यहाँबाट देखिने यो तेजपत्ता अर्थात् दालचिनी हो, यसले पनि आफ्नै सौन्दर्य दिएको छ। अनि यहाँ
दालचिनी त प्रशस्त हुँदो रहेछ सर यहाँ।
दालचिनी छ। यहाँको आय आर्जनको पाटो नै यहाँको खासै त्यस्तो सरकारी जागिर अब पछिल्लो समयमा अलिकति बढ्दै गएको छ भने नभए यिनै आय स्रोतका एउटा आम्दानीको मुख्य आय स्रोत भनेकै यहाँको यही दालचिनी रहेको छ।
यो जङ्गलै दालचिनीको सर।
हो, दालचिनीको हो। यो पारिपट्टि जेठमा पनि यहाँ बस्न दिनभरि बस्ने हो भने एकदम ज्याकेट चाहिने अवस्था छ। यस्तो जस यो एकदम शीतल ठाउँ अनि यताउति हेर्न पाइने आफ्नै किसिमको यो ठाउँ जस हामीलाई चाहिँ राम्रो लाग्छ, अरूलाई पनि बिस्तारै बिस्तारै बढ्दै गइराख्नु भएको छ।
यो डाँडा भिरालो र चट्टाने भएर होला यसमा वनस्पति छैनन्, तर नजिकै जङ्गल नै छ।
यो तेजपत्ताको जङ्गल, यिनै वृक्षका बोक्राबाट दालचिनी बनाइन्छ। निकै ठुलो क्षेत्रमा तेजपत्तीका बोटहरू छन् यहाँ। ल अब हामी मारमकोटबाट ओह्रालो झर्दैछौँ। तल सिद्धार्थ राजमार्ग निस्किएर अब यतैबाट सत्यवती बजैको मन्दिर पुग्ने लक्ष्य छ हाम्रो। हुन चाहिँ यो डाँडा र सत्यवती बजै विपरीत डाँडाहरूमा पर्छन्। यो पारीतर्फ देखिएको कुनै डाँडामा मन्दिर हुनुपर्छ। हामी निकै ओह्रालो झऱ्यौँ। माथि धेरै चिसो थियो। हावाको तापक्रममै बदलाव महसुस हुँदैछ, अर्थात् हामी तल झर्दैछौँ। अब त सिद्धार्थ राजमार्ग यहीँ अघि भेटिने रहेछ। फेरि भनौँ, जन्तिलुङ र मरामकोट एउटै रुटबाट यात्रा गर्न सकिने रहेछ, यही बाटो भएर। यो सिद्धार्थ राजमार्ग भेटिएको स्थानलाई जोरधारा भनिन्छ। अब हामी केही दक्षिणतर्फ गएर फेरि राजमार्ग छोडी पूर्वतर्फको डाँडा उक्लिनु पर्ने हुन्छ।
ल हामी तल यो जुन सिद्धार्थ राजमार्ग भेटिसकेपछि यो जोरधारा भन्ने ठाउँमा आइपुग्यौँ। ल नमस्कार हजुर। यो ठाउँ चाहिँ प्रसिद्ध छ रहेछ यो कुराहरूको लागि। यहाँ हेर्नुहोस्, यो पकौडा अनि माछा, यो मगरहरूको एउटा खानेकुरा, यसलाई त के पो भनिन्छ? बटुक बटुक भनिन्छ, बटुकको लागि। अनि विशेष चाहिँ अहिले यो स्थान बनेको छ यो आलु पकौडा प्याजी, जुन चाहिँ आगोबाट बनाइन्छ। आगोबाट यसरी तेल तात्छ, शुद्ध तरिकाले बनाउने। र यहाँ आएर चाहिँ स्थानीयहरूले मिठो यहाँ आएर चाहिँ यो जो जो चाहिँ भ्रमण गर्नुहुन्छ उहाँहरूले रोकिने अनि तेलमा तारेका खानेकुरा खाने कारणले चाहिँ जोरधारा प्रसिद्ध छ अहिले।
आमा रामकुमारी गौतम, उहाँ तिनौ गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठज्यूको आमा, कर्मठ आमा, अति लगनशील।
अनि यो ठाउँमा चाहिँ तपाईँले सुरुवात गर्नुभएको थियो यो बनाउनलाई?
अँ, मैले यहाँ सुरुवात गरेको मैले हो यहाँ।
ए, के के बनिन्छ यहाँ खासमा?
अब सुरुमा बनाएको पकौडी, बटुक, माछा, ललिपप, अनि के भन्छ अरे त्यो प्याज पकौडीहरू के के बनाएको सबै मैले सुरुमा गरेको मैले हो।
पहिले तपाईँले
यहाँ पहिला म बसेको पहिला।
अहिले त धेरैले गर्छन्।
ए अहिले त म आएपछि त यहाँ कोही पनि थिएन, चिटिक्क थियो। म त थोरै लगानीमा गरेको हो यहाँ, थोरै लगानी जम्मा 6000 त्यति मात्रै, 6000 ल्याएको।
जङ्गल थियो यो, थोरै लगानीमा। कति मात्रै लगानी थियो? 6000मा, 6000 लिएर आउनुभएको।
अनि
ए, अनि अहिले त धेरै ठुलो पुँजी बनिसक्यो अरे त्यो त। कति जति चाहिँ बनाउनु भयो खुलेर भनिदिनु आज।
कति बनायो होला, म त आउँदैन भन्न, रीति आउन मलाई बाबु
करोडौँमै छ
होला।
होला।
लगभग यताउता जोडजाड कम होइन, जोडजाड गाडी साडी यताउता घरहरू बुटोलमा घर यहाँ त यहीँ हालेर त्यतिमा जोडाएको 6000मा जोडेको।
ओहो, हजुर,
त्यहाँ त्यति म आउँदा त कोही थिएन कि, मैले गर्दा सबै जहाँ चाहिँ भयो भनेपछि गर्नुपर्छ क्या, ठाउँमा बसेर गरेपछि हुन्छ।
ओहो हो,
अब सबै विदेश जान्छन्, यहाँ गरौँ न। मेरो छोराले अध्यक्ष गरे मलाई एक रुपियाँ नल्या, ठक्क नल्याउने, मैले मिहिनेत गर्ने, एक रुपियाँ नल्या, यहाँ चाहिएको छैन, खाएर जाऊ, खाना आऊ, तर मलाई एक रुपियाँ चाहिएको छैन, नल्या भनिहाल्नु।
चाहिँदैन। अझैसम्म पनि आफै काम गर्न सक्नुहुन्छ?
अँ
तपाईँले बनाउनुहुन्छ यो?
सबै सबै गर्छु।
हजुर, हस् हस्, धन्यवाद हजुरलाई।
साँच्चै भन्दा धेरै दुःखले छोराहरू हुर्काउनु भएकी आमा, दुःख र कष्टको अन्तिम बिन्दुसँग पौठेजोरी खेलेर साना बालबच्चा हुर्काउँदै जोरधारामा पकौडा होटल व्यवसाय गरी धेरै राम्रो आम्दानी गरेर बालबच्चालाई शिक्षा दीक्षा प्रदान गरी सबल र जिम्मेवार नागरिक बनाउने आमाप्रति सम्मान छ मेरो तर्फबाट। संसारको एउटै नियम छ, कर्मठ मान्छे अवश्य सफल बन्छ, मात्र लगनशीलता, धैर्यता र इमान्दारिता चाहिँ चाहिन्छ। जोरधाराबाट थोरै दक्षिण यो बुटवलतर्फको बाटो लिएर अब चाहिँ यहाँबाट हामी भित्र छिर्दैछौँ। अब हाम्रो यात्रा सत्यवती बजै मन्दिरको, चिच्याएर वर माग्ने स्थल। हेरौँ है, रोचक छ त्यो स्थल र त्यहाँका कथाहरू। हामी जानुपर्ने चाहिँ त्यो पारी डाँडा चुचुरोमा कतै हो, समय त केही लाग्ला नै। तल खोला रहेछ, राजमार्गबाट ओह्रालै झरेर हामी यहाँ आयौँ। अब खोला तरेपछि चाहिँ धेरै उकालो माथिसम्मै चढ्नुपर्ने हुन जान्छ।
सिद्धार्थ राजमार्ग पारी छोडिसक्यो। यता सडक यस्तै छ, त्यति धेरै अप्ठ्यारो पनि छैन। बाटोमै रात पर्न लाग्दैछ। हामी रात पारेरै त्यहाँ जान लागेका पनि हौँ। ल रात मजाले परियो। जङ्गलबीच पोखरी र छेउमा मन्दिर, निकै चकमन्न छ यो स्थान। यो स्थानमा विशेष अवसरमा राति नै चिच्याएर वर माग्ने चलन छ।
तल सिद्धार्थ राजमार्गबाट करिब 11-12 किलोमिटर झन्डै हामीलाई यो मोटर गाडीमा 40-45 मिनट लाग्यो छिटो आउँदाखेरि। हामी आइपुगेका छौँ सत्यवती बजैको मन्दिरमा। सत्यवती बजैको मन्दिरमा राति आउनुको फेरि आफ्नै विशेषता पनि छ। यहाँ चाहिँ फेरि वर माग्ने चिच्याएर हो रातकै समयमा। हुन त यहाँ पूर्णिमाको समयमा र कार्तिकै पूर्णिमामा वर माग्ने चलन चाहिँ हो, तर पनि अब हामी आएको बखत चाहिँ पनि यही पूर्णिमा नै परेको छ, तर हामी चाहिँ राति आइपुगेका छौँ र अब हामी वर त माग्छौँ यहाँनिर, चिच्याएरै माग्छौँ। यो ठाउँ नै चिच्याएर वर माग्ने स्थलको रूपमा पनि परिचित छ। किन चिच्याएर वर मागिन्छ, यसको गुह्य के छ त, यसको भित्री कुराहरू के छन्? यहाँ त सत्यवती बजैको र सत्यवती बाजेको पनि मन्दिर छेउमा देख्न सकिन्छ। छेउमा पोखरी छ जसलाई सत्यवती पोखरी नै भनिन्छ। जङ्गलको मध्यमा परेको यो स्थान राति त हनकन्टार जस्तो पनि लाग्छ। यहाँ अहिले हामी आइराख्दाखेरि बत्तीहरू बलिरहेको झिलिमिली नै छ वरिपरि, तर पनि यहाँ बजैको मूर्तिको फेरि आफ्नै विशेषता छ। ठिङ्ग उभिएको आकारमा रहेको मूर्ति यहाँ त साथीहरूले त हेर्दाखेरि कता कता डर लाग्यो पनि भन्नुहुन्छ, त्यस्तो जीवन्त छ त्यो मूर्ति। अब हामी यो ठाउँ हेर्नेछौँ र यहाँनिर चिच्याएर वर माग्नेका कारणहरू, कथनहरू र यो मन्दिरको धार्मिक महत्त्वको विषयमा पनि बुझ्नेछौँ।
राति हामीले यसरी सत्यवती देवीको मूर्तिलाई आस्थासहित हेरिरहेको छौँ। ठिङ्ग उभिएको आकृतिमा उहाँको मूर्ति देख्न सकिन्छ। कति जीवन्त छ यो वेशभूषा, उहाँको जुन अनुहार भनौँ, तल खुट्टाहरू, यो साँच्चै भन्दा त एक्लै तपाईँलाई आँट आइरहेको छैन सर होइन?
मलाई त थाहा छैन, मलाई त थाहा छैन, मलाई त फोटोमै देख्दा अलिकति रियलमा अवसर प्राप्त भयो।
तर रातिको समयमा कस्तो जीवन्त छ हेर्नु न।
साह्रै जीवन त आँखा पनि ठ्याक्क हामीलाई नै हेरे जस्तो,
नाकमा फुली।
नाकमा फुली।
यो मन्दिर शुक्ल पूर्णिमाको दिन राति 12 बजे चिच्याएर वर माग्यो भने पूर्ण रूपले वर पाइन्छ भन्ने हिसाबले पूर्ण चाहिँ यो चाहिँ शुक्ल पूर्णिमाको दिन ठुलो मेला लाग्ने हुन्छन्। लाखौँ भक्तजनहरू आएर दर्शन गर्ने हुन्छ। र अहिले यो सत्यवती बजैको मूर्ति एउटा आफ्नै महिमामा छ। रातिको 12 बजेको समयमा त्यो पोखरीलाई 3 फन्का घुमेर विशेष गरी अझै यसको महत्त्व कुरा त एउटा लिङ्गो गाड्ने पोखरीको छेउमा र त्यो लिङ्गो गाडिसकेपछि त्यो लिङ्गोलाई चाहिँ छोडेर 3 चोटि घुमेर आएर त्यो लिङ्गो चिनेर पूजा गरेमा पूर्ण रूपले वर पाइन्छ भन्ने कुरो चाहिँ आस्था छ। पहिला पहिला हामी सानसानो हुँदाखेरि हाम्रा बजैहरूले बाजेहरूले माग्ने वर चाहिँ मेरो माइलो छोराले बिचको तलामा बसेर धनसारमा आड लाएर मै पारेको देख्न पाम भन्ने खालको वरहरू माग्ने कुरा छ।
त्यसको अर्थ के भयो?
त्यसको अर्थ के हो भने बिचको तलामा बस्नु भन्नको अर्थ 3 तले घर, धनसार भनेको अन्नबालीहरू टन्न भएर धनसारमा स्याहारेको, अनि माइलो छोरो भनेको 3टा छोरो हुन पर्यो र मै पारेको देख्न पाम भनेको गाईबस्तु गोठाभरि टनक्कै हुन पर्यो भन्ने खालको वरलाई चाहिँ माग्ने चाहिँ परिपाटी थियो पहिला पहिला। म पनि अचम्म परिराखेको छु। धेरै युवा साथीहरू कोही अस्ट्रेलिया कोही अमेरिका जाम भनेर वर माग्नुभयो र उहाँले धेरै धेरै रकमहरू पनि चढाउनु भयो। मलाई कता कता लाग्दाखेरि म आफै जनप्रतिनिधि भएका हिसाबले पनि, म पनि अलि युवा भएका हिसाबले पनि यहाँका युवा साथीहरूले यसरी वर माग्दा पनि मलाई अलिकति पीडा पनि भयो। किन भन्दा हामीले देशमा के अरे विकास साथै रोजगारको सिर्जना गर्छौँ भनेर हामी लाग्यौँ, तर पनि हाम्रा साथीहरूलाई हामीले विश्वास दिलाउन सकेनौँ र उहाँहरूले चाहिँ खालि अस्ट्रेलिया अमेरिकाको भिसा लाओस् भनेर सत्यवती बजैसँग चिच्चाएर घुमेर वर माग्ने र धेरै धेरै भेटीहरू पनि चढाउने परिपाटी पनि देखेँ। यसले गर्दाखेरि पनि हुन त एक हिसाबले खुसी हो उहाँहरूको प्रगतिप्रति, तर यो देशले चाहिँ जुन हिसाबले हामीले युवाहरूलाई राख्न नसक्दाको कुरा र उहाँहरूको युवाहरूलाई विश्वास दिलाउन नसक्दाको पीडा पनि ठुलै लागेको थियो।
यो सत्यवती बजै परापूर्वकालमा चाहिँ घुम्दै आउने क्रममा चाहिँ यहाँ आएर तपस्या गर्नुभयो र यहाँले सुन्दर वातावरण ठाउँ, यहाँ पवित्र ठाउँ खोज्ने क्रममा यहाँ आएर चाहिँ जुन चाहिँ बस्नुभयो र उहाँले तपस्या प्राप्त गरिसकेपछि त्यहाँबाट नै सुरु पूजापाठको सुरुवात भएको रहेछ।
र यो विशेष गरी पहिला माथि यो सत्यवती यो छाप भन्ने ठाउँमा पनि एक रात बास बसेको र वरिपरि चाहिँ भाले बासेको सुनेपछि अब यहाँ चाहिँ गाउँ रहेछ, अब हामी एकान्त ठाउँ कहाँ जानुपर्छ भन्ने हिसाबले यहाँ आएर चाहिँ उहाँहरू चाहिँ बस्नुभएको रहेछ। र यो राति 12 बजे पछाडि किन भिडभाड हुन्छ भन्ने रहेछ, के रहेछ भने एकादशीबाट चाहिँ अब जुन व्रत बस्ने क्रममा चाहिँ यो बाला चतुर्दशी पूर्णिमा चतुर्दशी र पूर्णिमाको बिहान पख उहाँ चाहिँ एउटा चाहिँ उत्रेको भएको कारणले पूजापाठ सुरु भएको रहेछ।
यहाँ धेरै प्रकारका वर मागिन्छन्, कुनै कुनै त रमाइला पनि सुनिन्छन्। यो किस्सा पनि सुनौ।
वर माग्ने क्रममा अब कोहीले मेरो बुढाले सौता ल्यायो बुढा मरोस् भन्ने, कोहीले अब मेरो लौ सौता मरोस् भन्ने, कोहीले बुढा मरोस् भन्ने, अब यस्तै यस्तै गरी यहाँ चिच्याएर वर माग्छन्। अरू त अब कसैले अब ए सत्यवती बजै नक्कले छोरा पाम झक्कले बोका लिएर आउँछु भन्छन्, कसैले अब देश विदेश जान पाम भन्छन्, कसैले अब मेरो व्यवसायहरूमा राम्रो होस् भन्छन्। अब यस्तै यस्तै छ।
सत्यवती बजै मेरो 2027 सालसम्म शाखा अधिकृतमा नाम निकालेको हेर्न मन छ।
ए सत्यवती बजै मेरो स्वर प्रश्न होस्।
वर यसरी पनि मागिन्छ यो स्थलमा। चिच्याएर वर माग्नाले पारदर्शी हुन्छ सबै कुराहरू। सत्यवती बजैले कान कम सुन्ने भएकोले वर माग्दा चिच्याउनु पर्ने र एकपटकमा एउटा मात्र वर माग्नुपर्ने जनविश्वास रहेको छ। आजसम्म पनि यो क्रम चलेकै छ यहाँ। यो सबै कुरा आस्था हुन्। धेरै पहिलेबाट चलिआएको यो प्रथाप्रति सम्मान छ मेरो। आशा छ सत्यवती बजैले यहाँहरूको मनोकाङ्क्षा पनि पुरा गरिदिउन्, मेरो प्रार्थना छ। आज हामी यहाँ रात पारेरै आयौँ। वर माग्ने कुरालाई छायाङ्कन गर्ने हेतुले यहाँ राति नै आएका हौँ। यहाँ वर माग्ने विशेष अवसरमा मात्र हो। त्यो बखत यहाँ मेला र ठुलो भिड लाग्ने गर्छ। आशा छ पाल्पाको तिनाउ गाउँपालिका क्षेत्रका यी स्थानहरू यहाँले रुचि मानेर हेरि नै दिनुभयो होला। आउने बिहिबार अर्को विशेष ठाउँको भिडियो लिएर हामी आउने नै छौँ। तबसम्मका निम्ति क्यामेरामा कुन्दन रिजाल र म सचिन न्यौपाने बिदा माग्छौँ। धन्यवाद, नमस्कार।